कसैलाई थाहा छैन। यो सङ्गतिद्वारा चाहिँ हामी प्रभुसँग बिग्रेको नाता गाँस्न सक्छौँ। प्रार्थनाद्वारा पनि हामी प्रभुसँग बिग्रेको सम्बन्ध नाता फेरि कायम राख्न सक्छौँ। बिग्रेको यदि सम्बन्ध छ प्रभुसँग भने सुधार्ने चाहिँ यो सङ्गति हो, बनाउने चाहिँ यो सङ्गति हो, प्रार्थना हो, वचन हो, पश्चाताप हो, प्रभुको सेवामा लागिरहने कुरा हो। यसले चाहिँ प्रभुसँगको हाम्रो सम्बन्ध एकदमै के हुन्छ, कायम रहन्छ। बिग्रेको सम्बन्ध बनिँदै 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 जान्छ। त्यही भएर हामी धेरैले मान्छेलाई लाग्ला शनिबार आयो भेला हुनुपर्ने, बाइबल पढ्नुपर्ने, सुन्नुपर्ने, यो के हो, यो उहिलेदेखि गरिरहेको। अनि त्यो भाइलाई, जवान भाइलाई लागे जस्तै नाटक लाग्ला कतिलाई क्या। तर प्रिय तपाईँ हाम्रो सम्बन्ध नि प्रभुसँग र हाम्रो सम्बन्ध क्षणभरमा टुट्न सक्छ यो अन्तिम दिनमा क्या त प्रिय। क्षणभरमै विश्वास टुट्न सक्छ, भरोसा टुट्न सक्छ, प्रभुसँगको हाम्रो नाता टुट्न सक्छ, हैन। अब त्यो कुरालाई चाहिँ प्रमाणित गरिरहनका लागि हामी प्रभुसँग रहिरहनुपर्छ। त्यही भएर जहाँ जस्तो स्थिति परिस्थिति आओस्, तपाईँ हाम्रो घरमा आओस्, परिवारमा आओस्, मण्डलीमा आओस्, तर जसै गरेर पनि जुनै हिसाबले पनि म प्रभुसँगको नाता चाहिँ म के गर्दिनँ, तोड्दिनँ भन्ने अठोट हाम्रो तपाईँ हामीमा हुनुपर्छ। होइन भने यो बाहिर यो आँधी हुरी बेरी, मण्डलीमा आँधी हुरी बेरी चलिरहेको बेला तपाईँ हाम्रो सम्बन्ध प्रभुदेखि प्रभुको सँगको हाम्रो सम्बन्ध तोडिन सक्छ। अविश्वासी पत्नीको विश्वासी पति हुन्छ भने कतिको घरमा विश्वासी पत्नीको अविश्वासी पति पनि हुनसक्छ। कतिको घरमा श्रीमान विश्वास गरेको छ, श्रीमतीले विश्वास नगरेको हुनसक्छ। कतिको घरमा श्रीमतीले विश्वास गरेको हुन्छ, श्रीमानले विश्वास गरेको हुँदैन। त्यस्तो घर परिवार हामी धेरैजना छौँ। त्यस्ता घरहरूबाट हामीलाई प्रभुले त्यसरी निकाल्नु भएको छ उहाँले आफ्नै महिमाको लागि। अब उहाँहरूप्रति गर्ने कर्तव्य हामीले पुरा गर्नुपर्छ, लथालिङ्ग पार्न मिल्दैन। तर परमेश्वरको सेवा प्रभुसँगको सम्बन्धमा कसैले बाधा दिन्छ भने हाम्रो प्रभुले जस्तै इन्कार गर्न सक्नुपर्छ। तपाईँ हामीले प्रिय सक्नुपर्छ। यहाँ प्रभुले सिधै अब वचन भइरहेको बेला तिमीलाई खोज्न आउँदैछ अरे बाहिर भनेको जस्तो नि अहिलेको सम्बन्धमा कसैले लु मलाई मान्लु तपाईँ एकछिन आउनु इमर्जेन्सी छ अरे भन्दै आयो, यहाँ वचन दिइरहेको वचनको सेवा भइरहेको बेला भने हामी जान सक्छौँ? गयौँ भने त्यो शरीरको नातामा हाम्रो जिन्दगी गयो। तर आत्मिकी नातालाई ध्यान दिने हो भने मैले त्यो कुरालाई एकछिन पर्खिनुहोस्, अलि भरे म आउँछु, समय यसको पनि समय हुन्छ भनेर हामी भन्न सक्छौँ। यो प्रकारले हामीले कतिचोटि परमेश्वरसँगको सम्बन्धलाई नि प्रिय सम्बन्धलाई कायम राख्नलाई हामीले शरीरको नातालाई इन्कार गर्न पनि तयार हुनुपर्छ। प्रभुको सम्बन्धमा बिग्रिँदैछ शरीरको सम्बन्धले भन्दा गर्दा बिग्रिँदैछ यदि भने, प्रभुको सम्बन्धमा हाम्रो एकदम बाधा आउँदैछ शरीरको सम्बन्धको कारणले गर्दा हो भने हामीले कतिवटा कुरा शरीरको सम्बन्ध नातालाई तोड्न तयार हुनुपर्छ। प्रभुको जनलाई ताजा बनाउने चाहिँ प्रभुको जन मात्रै हो प्रिय, अरूले ताजा बनाउन सक्दैन है। खानेकुराले पनि ताजा बनाउन सक्दैन, नाता गोताले पनि ताजा बनाउन सक्दैन, आफन्तले पनि ताजा बनाउन सक्दैन, शरीरको आफन्तले। तर हामी जब प्रभुको नजिक र मण्डलीसँगको सम्बन्धमा हामी रहन्छौँ त्यतिखेर मात्रै हाम्रो हृदयमा भित्रबाट ताजा भएर हामी आउँछौँ। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसर्थ हामीले यो कुनै यसो हेर्दा त मान्छेले हेर्दा त के हो यो रात दिनको यो वचन सेवा भन्यो के भन्यो, घरिघरि गइरहनु पर्ने, एकचोटि गएर पुग्दैन र भन्ने प्रकारले पनि मान्छेले सोचिरहेको हुन्छ। संसारमा त नागरिकता होइन, नागरिकता च्यातियो हरायो भने हामीले प्रतिलिपि बनाउनुपर्छ, अब पासपोर्ट रिन्यू गर्नुपर्छ हो, यस्ता आइडी कार्डहरू रिन्यू गर्नुपर्छ भने संसारमा पनि डेट एक्सपायर भएको कुराको कुनै मूल्य हुँदैन। अनि हामी विश्वासीको त झन् डेट त नि झन् प्रिय आत्मिक विश्वासीको डेट त दिनै पछि रिन्यू गर्नुपर्छ, दिन प्रतिदिन रिन्यू गर्दै जानुपर्छ, नवीकरण गर्दै जाने, रिन्यू भनेको नवीकरण गर्दै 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 जानुपर्छ। अनि नवीकरण गर्ने तरिका चाहिँ के हो भन्दा प्रभुलाई हेर्ने, जसले स्वर्गलाई हेर्छ, जसले परमेश्वरलाई हेर्छ, जसले परमेश्वरको प्रेमलाई थाहा पाउँछ, त्यो व्यक्ति नयाँ हुँदै जान्छ भन्छ प्रभुको वचनले। पढौँ त्यो पदलाई, आउनुहोस्। प्रभुको जन बिना तपाईँ हामी स्थिर हुन सक्दैनौँ, प्रभुको मण्डली बिना तपाईँ हामी स्थिर हुन सक्दैनौँ, प्रभुको सङ्गति बिना तपाईँ हामी ताजगी बन्न सक्दैनौँ। नवीकरण हाम्रो जीवनमा त पल पल नवीकरण गर्नुपर्छ, हामीले रिन्यू गर्नुपर्छ।
निरन्तर।
हामी एउटा खण्डलाई पढौँ। अस्ति पनि हामीले कनानमा यो खण्डलाई मनन गरेका थियौँ। मर्कुसको किताब आउनुहोस्। मर्कुसको किताब 4 अध्याय, 4 अध्यायको हामी 31बाट 35सम्म पढ्नेछौँ। मर्कुसको किताब 4 अध्यायको 31बाट 35 पदसम्म हामी यो सानो खण्डलाई हामी पढ्नेछौँ। हामी पालै पालो पढौँ। 31 पद म पढ्दैछु, मण्डली 32 हुँदै हुँदै हामी 35सम्म पढ्नेछौँ। म 31 पद पढ्दैछु। मर्कुस 4 अध्यायको 31 पद म पढ्दैछु। तब उहाँका भाइहरू र उहाँकी आमा आए र बाहिर उभिएर उहाँलाई बोलाए। 32 पद मण्डली पढिदिनुहोस्, 32 पद। अनि भिड उहाँको चारैपट्टि बसिरहेको थियो अनि तिनीहरूले उहाँलाई भने, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन्। म 33 पद पढ्दैछु किनभने तपाईँहरू धेरैले पढ्नु भएन क्या हो? मैले के भने? सरी, मलाई माफ गर्नुहोस्, एकदमै माफ गर्नुहोस्, यस्तै हुन्छ, म दुर्बल हुँ। मर्कुस 3 अध्यायको चाहिँ 31देखि 35सम्म। ल मलाई माफ गर्नुहोस्, यो फेरि रिपिट गरौँ किनभने बिग्रिएपछि सुरुदेखि नै बनाउनुपर्छ हामी, किन बिग्रिएपछि सुरुबाटै बनाउनुपर्छ। घर बनायो भने पनि बिग्रियो भने सुरुदेखि भत्काएर बनाउनु पर्ने हुन्छ कति ठाउँमा। त्यो भएर यो चाहिँ बिग्रिएको छ, दुर्बलता, मेरो दुर्बलताले माफ गर्नुहोस् मलाई। मर्कुस 3 अध्यायको चाहिँ 31देखि 35सम्म हामी पढ्नेछौँ। म आज यहाँ त अब 4 भनेछु मैले, माफ गर्नुहोस्। मर्कुस 3 को 31देखि 35, म 31 पद पढ्दैछु अब। तब उहाँका भाइहरू र उहाँकी आमा आए र बाहिर उभिएर उहाँलाई बोलाए। 32 पद। अनि भिड उहाँको चारैपट्टि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन्। अनि उहाँले तिनीहरूलाई यसो भन्दै जवाब दिनुभयो, मेरी आमा वा मेरा भाइहरू को हुन्? आफ्नो चारैतिर बस्नेहरूलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू।
आमा र मेरा भाइहरू।
किनभने जसले परमेश्वरको इच्छा पुरा गर्दछ उही नै मेरो भाइ, मेरो बहिनी र आमा हुन्। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी सहायताका लागि छोटो प्रार्थना गरौँ। हाम्रो प्रेमी प्रभु, फेरि तपाईँको नजिक यस घडी हामी आएका छौँ। सबैभन्दा कमजोर दुर्बल आएको छु। अब आफैलाई तपाईँको हातमा सुम्पन्दछु। तपाईँ प्रभुले मलाई लुकाउनुहोस्, तपाईँ देखा पर्नुहोस्। तपाईँको जीवित वचन पढेका छौँ, तपाईँले बोलेका बाणीहरूलाई हामीले पढेका छौँ। अब यसबाट जे जे कुरा बोल्नुपर्छ, मनन गर्नुपर्छ स्वर्गबाट पवित्र आत्माद्वारा दया गर्दै तपाईँ आफै बोली बक्सी मेरो पनि खाँचो, हाम्रो मण्डलीको खाँचो माथिबाट पुरा गर्नुहोस्। सेवाको विरुद्धमा अन्धकारको शक्तिलाई तपाईँको नाम यीशु नाममा बसमा दिनुभएको चाहना गर्दै बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्न आओस्, आमेन। यहाँ हामीले पढेको खण्डमा चाहिँ एउटा शीर्षक राखिएको छ। त्यो शीर्षक चाहिँ के हो भन्दा एउटा नयाँ सम्बन्ध। सम्बन्ध भनेको रिलेसन, नाता है। अनि ख्रिस्टसँग हामीले नाता गाँस्दा अथवा प्रभुसँग हाम्रो नाता कायम रहनको निम्ति हामीले गर्नुपर्ने उपायहरू, गर्नुपर्ने कुराहरू यही खण्डमा छ है। अब यो अन्तिम समय छ। अब कति अवस्थाले गर्दा मान्छेलाई प्रभुदेखि टाढा लैजाने कस्ता कस्ता कुराहरू आउँदैछन् यो अन्तिम समयमा है। वाक्क ब्याक्क पार्ने, अचक्लीपन, मतवालापन भन्छ। मतवालापन भनेको खालि जाँडक्सीले मात्नेलाई मात्रै मतवाला भन्दैन। बाइबलमा धेरै प्रकारले मान्छे मात्छन्। बाइबलमा घमण्डले पनि मान्छे मातेको कुरा बाइबलले गर्छ। दुःखले पनि साह्रै बेसी मान्छे दुखित भयो भने, दुःख भयो भने मान्छे मात्नु भनेको के हो? फेरि बुद्धि हराउनु हो नि त, होइन? सुझबुझ अथवा समझसहितको कुरालाई हराउनुलाई भन्छ मात्नु। अनि घमण्डले पनि मान्छे मात्छ, दुःखले पनि मान्छे मात्छ, जाँडक्सीले पनि मान्छे मात्छ। मात्नुको अर्थ नि बुद्धि हराउनु हो। यो अन्तिम समयमा हो यस्तो मतवालापन संसारमा बढ्दैछ। अनि परमेश्वरले हामीलाई दिनुभएको समझ बुद्धि हराउने समय आइरहेको छ अहिले क्या त प्रिय। एकदमै जहाँ तहीँ संसारमा, मण्डलीमा यस्ता परिस्थितिहरू एकदमै आज एकदम बढेर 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 गइरहेको तपाईँ हामीले पाइरहेका छौँ, भोगिरहेका छौँ। अब यो अवस्थामा अस्ति एउटाले भन्दै थियो, एउटा जवानलाई नि, जवानलाई लाग्नु स्वाभाविक हो, एउटा जवान बाबुले के भन्दै थियो भने यो सङ्गति पनि मलाई त नाटक लाग्न थाल्यो, नाटक भन्यो क्या है। किन कतिले यो सङ्गतिलाई नबुझ्दा मान्छेलाई नाटक सम्झिन्छ, ड्रामा जस्तै क्या हो। अनि तर यो नाटक होइन। यतिखेर त झन् तपाईँ हामी ज्यादाभन्दा ज्यादा प्रभुसँग सम्बन्धमा रहनुपर्छ। ज्यादाभन्दा ज्यादा हाम्रो नाता चाहिँ नि प्रभुले त्यो रगतको दाम तिरेर हामीलाई कायम राखिदिएको नाता जो छ नि त्यो चाहिँ नि तोड्नलाई शत्रुले बहुत धेरै ठुलो हमला गरिरहेको छ अहिले व्यक्ति, परिवार, मण्डलीमा क्या त प्रिय है। एकदम शत्रुले त्यो प्रहार गरिरहेको छ। यो परिस्थितिमा प्रभु र तपाईँ हाम्रो सम्बन्ध त्यो नाता कायम गरिरहनको लागि क्या अहिलेको जमाना त झन् कस्तो रहेछ भने नि संसारमै पनि मैले हिजो अस्ति अनुभव गरेँ, एउटा कानुनी सल्लाहकारसँग एउटा सानो सल्लाह लिन म गएको थिएँ। अनि सल्लाह लिँदा नि के भन्नुभयो त्यो सल्लाहकारले भने, कानुन जानेको अथवा देशको नियम जानेको मान्छेले, अब मेरो श्रीमती रिता बसेल मेरो श्रीमती हो, के प्रमाण छ भन्नुभयो। अनि यो नाता यो के अरे बिहा दर्ता प्रमाणपत्र देखाएँ मैले, बिहा दर्ता प्रमाणपत्र पनि देखाएँ। अनि त्यतिले पनि हुँदैन अरे, के चाहिन्छ अरे भन्दा नाता प्रमाणित चाहिन्छ अरे क्या। आम्मामा हो, नाता चाहिँ पक्का हो कि होइन भने प्रमाणै गाविसले अथवा तपाईँको गाउँको स्थानीय टोलले चाहिँ तपाईँलाई त्यो सिफारिस दिएको हुनुपर्छ, उहाँ चाहिँ पक्का हो भनेर नाता प्रमाणित गर्ने क्या, त्यो रिलेसन त्यो सर्टिफिकेट पनि माग्दो रहेछ क्या। त्यो कस्तो अचम्मको कुरा। अबको समय त किन नियममाथि नियम थपिँदैछ नि। अहिले तपाईँ हामीलाई नागरिकता मात्रै भयो हुन्थ्यो पहिला होइन, अहिले भोट कार्ड पनि चाहियो, अहिले राष्ट्रिय परिचय पत्र पनि चाहियो, के के चाहिन्छ चाहिन्छ, अब थपिँदै जान्छ। किन भन्दा संसारमा चाहिँ अब संसारमा पनि मान्छेले मान्छेलाई विश्वास गर्न छोड्यो। दुष्टको यति ठुलो हमला मण्डली व्यक्ति परिवारमा पनि छ। अनि अब परमेश्वरसँगको हाम्रो जो नाता छ त्यो नातालाई पनि तपाईँ हामीले प्रुफ गर्ने समय आएको छ, प्रमाणित गर्ने समय आएको छ। अब कसैलाई थाहा छैन, यो सङ्गतिद्वारा चाहिँ हामी प्रभुसँग बिग्रेको नाता गाँस्न सक्छौँ, प्रार्थनाद्वारा पनि हामी प्रभुसँग बिग्रेको सम्बन्ध नाता फेरि कायम राख्न सक्छौँ। बिग्रेको यदि सम्बन्ध छ प्रभुसँग भने सुधार्ने चाहिँ यो सङ्गति हो, बनाउने चाहिँ यो सङ्गति हो, प्रार्थना हो, वचन हो, पश्चाताप हो, प्रभुको सेवामा लागिरहने कुरा हो। यसले चाहिँ प्रभुसँगको हाम्रो सम्बन्ध एकदमै के हुन्छ, कायम रहन्छ। बिग्रेको सम्बन्ध बनिँदै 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 जान्छ। त्यही भएर हामी धेरैले मान्छेलाई लाग्ला शनिबार आयो भेला हुनुपर्ने, बाइबल पढ्नुपर्ने, सुन्नुपर्ने, यो के हो, यो उहिलेदेखि गरिरहेको। अनि त्यो भाइलाई, जवान भाइलाई लागे जस्तै नाटक लाग्ला कतिलाई क्या। तर प्रिय तपाईँ हाम्रो सम्बन्ध नि प्रभुसँग र हाम्रो सम्बन्ध क्षणभरमा टुट्न सक्छ यो अन्तिम दिनमा क्या त प्रिय। क्षणभरमै विश्वास टुट्न सक्छ, भरोसा टुट्न सक्छ, प्रभुसँगको हाम्रो नाता टुट्न सक्छ होइन। अब त्यो कुरालाई चाहिँ प्रमाणित गरिरहनका लागि हामी प्रभुसँग रहिरहनुपर्छ। त्यही भएर जहाँ जस्तो स्थिति परिस्थिति आओस्, तपाईँ हाम्रो घरमा आओस्, परिवारमा आओस्, मण्डलीमा आओस्, तर जसै गरेर पनि जुनै हिसाबले पनि म प्रभुसँगको नाता चाहिँ म के गर्दिनँ, तोड्दिनँ भन्ने अठोट हाम्रो तपाईँ हामीमा हुनुपर्छ। होइन भने यो बाहिर यो आँधी हुरी बेरी मण्डलीमा आँधी हुरी बेरी चलिरहेको बेला तपाईँ हाम्रो सम्बन्ध प्रभुको सँगको हाम्रो सम्बन्ध तोडिन सक्छ हो। त्यही कारण आज यहाँको आजको पाठमा पनि एउटा नयाँ सम्बन्ध भनेर प्रभुको वचनमा के गरिएको छ, आज यहाँ भनिएको छ। अब यहाँ के भएको छ, शारीरिक हिसाबले प्रभु यीशुका आमाहरू अनि भाइ बहिनीहरू प्रभुलाई खोज्दै खोज्दै, भाइहरू खोज्दै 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 आएका छन्। एकचोटि आमा बाबु पनि खोज्दै खोज्दै 12 वर्षको उमेरदेखि नै हराउन थाल्नु भएको हाम्रो प्रभु यीशु संसारमा मानव रूपमा यो संसारमा तपाईँ हाम्रो पापको निम्ति बलिदान हुन आउँदा उहाँ 12 वर्षको उमेरदेखि नै प्रभु के गर्नु हराउनुहुन्थ्यो घरबाट, हैन, हराउनुहुन्थ्यो। एक दिन 3 दिन पछाडि बाबुआमाले फेला पारे। अनि किन हामीलाई यसरी तिमीले हामीलाई चिन्तामा पारेको, दुःखमा पारेको छोरा भनेर सोद्धाखेरि के तपाईँहरूलाई थाहा छैन? म त यो पिताको काम पुरा गर्न यो संसारमा आएको, पिताको काममा, स्वर्गको काममा म व्यस्त हुनुपर्छ भन्ने के तपाईँहरूलाई थाहा छैन? बाबुलाई त थाहा थिएन, केही हदसम्म अलिकति सङ्केत थाहा थियो, तर आमालाई त त्योभन्दा धेरै थाहा थियो, किन यो छोरो चाहिँ मेरो गर्भमा कसरी आयो भनेर आज आमालाई चाहिँ थाहा थियो, हैन। अनि बाबुलाई पनि थोरै बहुत थाहा थियो, तर जति आमालाई थाहा थियो त्योभन्दा अलिक कम थियो थाहा थियो बाबुलाई चाहिँ, उनको कर्म दिने अथवा हुर्काउने बाबुलाई। अनि त्यो स्थितिमा किनभने परमेश्वरबाटै उहाँ आउनुभएको, मानव रूपमा मात्रै देहधारी भएर आउनुभएको कारणले गर्दा मात्रै मान्छे भएर जन्मिनु भएको उहाँ हो, होइन भने उहाँ सृष्टिकर्ता परमेश्वर स्वयं हुनुहुन्थ्यो। अनि यहाँ पनि खोज्दै खोज्दै प्रभुको काम गरिरहेका छन्, प्रभु यीशुले परमेश्वरको राज्यको काम गरिरहनु भएको छ। प्रभुका जनहरू आज संसारमा धेरै मान्छेले प्रभुको वचन सुनिरहेका छन्, ध्यान दिइरहेका छन्। त्यतिखेरै लो तपाईँलाई खोज्दै आइरहेका छन्। अब भिडमा प्रभुलाई के गर्न सकिँदैन थियो? भेटघाट गर्नै सकिँदैन थियो साधारण प्रकारले। एकदम भिडभाडभित्र धेरैजना हजारौँको भिडमा प्रभु यीशुले परमेश्वरको राज्यको प्रचार गरिरहनुहुन्थ्यो। अनि त्यतिखेर बाहिरबाट खबर आयो, तपाईँको आमा भाइहरू तपाईँलाई खोज्न आइरहेका छन् भन्दा प्रभुले सिधै आफ्नो शरीरको नातालाई इन्कार गर्नुभयो। कतिचोटि तपाईँ हाम्रो पनि जीवनमा प्रिय हो, प्रभुसँग सम्बन्ध रहँदा प्रभुको सम्बन्धलाई शरीरको सम्बन्धले के गर्छ प्रिय हो, बिगार्ने गर्छ भन्ने कुराको सङ्केत हामी पाउँछौँ है। कतिचोटि हामीलाई प्रभुको सम्बन्धमा जो हाम्रो घनिष्ठता थियो त्यो घनिष्ठता चाहिँ शरीरको सम्बन्धले के गर्छ? बिगार्छ, भताभङ्ग पारिदिन्छ। त्यही भएर हामीले चाहिँ शरीरको सम्बन्धलाई भन्दा, नातालाई भन्दा आत्मिक नातालाई ज्यादा ध्यान दिनुपर्छ, मण्डलीसँगको नातालाई ज्यादा ध्यान दिनुपर्छ, स्वर्गको राज्यसँगको नातालाई ज्यादा हामी ध्यान दिनुपर्छ। अनि मात्र यहाँ पनि प्रभुले सिधै इन्कार गर्नुभयो क्या, तिम्रो काम छैन तिम्रो जाऊ भन्नु भएको होइन प्रभुले, तर को हुन् मेरा आमा, को हुन् मेरा भाइ, जसले परमेश्वरको राज्य आज परमेश्वरको इच्छा पुरा गर्दछ। किनभने त्यहाँको भिड थियो, हजारौँ भिडले प्रभुलाई घेरिरहेको थियो, सुनिरहेको थियो। प्रभु यीशुको मुखबाट निस्केका ती जीवन दिने वचनहरू सुनिरहेकाहरूलाई पो प्रभुले नातामा राख्नुभयो क्या, एउटा सम्बन्धमा राख्नुभयो। यिनै हुन् जसले वचन सुन्छन्, पालन गर्छन्, परमेश्वरको पिताको स्वर्गको परमेश्वरको इच्छा पुरा गर्छन्। यिनै हुन् मेरा आमा बाउ भाइ बहिनी। देखाएर अर्को ठाउँमा लेखेको छ क्या, उहाँले वरिपरि हेरेर भन्नुभएको छ। यहाँ चाहिँ अर्को जग्गामा के भन्नुभएको छ, उहाँले हेर्नुभयो भिडलाई देखेर, उहाँहरू नै हुन् जसले मेरो परमेश्वरको इच्छा पुरा गर्छन्, उनीहरू मेरो भाइ, मेरा आमा, मेरा बहिनी। किन यो अन्तिम दिनमा अब समय यस्तो आउँदैछ, हामीलाई आफ्नै शरीरका नाताले पनि धोका दिने समय आउँदैछ, आफ्नै शरीरका नाताले हामीलाई परमेश्वरदेखि टाढो लैजाने समय आइरहेको छ। हो, यो डरलाग्दो कुरा हो। हामीले छिमेकीलाई, अलि परको मान्छेलाई टार्न सक्छौँ, तर आफ्नैलाई चाहिँ टार्न सक्दैनौँ क्या। हामी जब हेर्छौँ, जस्तो अब्राहम पनि एकचोटि चुकेका छन्, कति किन चुके, कसरी चुके, उनीबाट कसरी भुल भयो भन्दा नाताकै कारण। अब अब्राहमको त अलिक पछिको कुरा हो, सुरुकै आदमकै कुरा गरौँ। आदम कसरी पतन भए भन्दा हवाको कारण, आफ्नै पत्नीको कारण। अनि लुत किन सदम र गमोराबाट निक्लिन प्रभुले आह्वान गर्दा पनि निक्लिन आले टाले गरे? आफ्नैको कारण। यसर्थ कतिचोटि प्रिय हो हामीलाई शरीरको नाता प्रति हाम्रो कर्तव्य कोही जहिले पनि पुरा गर्नुपर्छ, नगर्ने होइन। हामीले पत्नीलाई पतिले गर्ने कर्तव्य, पतिलाई पत्नीले गर्ने कर्तव्य। कति घरमा अविश्वासी पत्नीको विश्वासी पति हुन्छ भने कतिको घरमा विश्वासी पत्नीको अविश्वासी पति पनि हुनसक्छ। कतिको घरमा श्रीमान विश्वास गरेको छ, श्रीमतीले विश्वास नगरेको हुनसक्छ। कतिको घरमा श्रीमतीले विश्वास गरेको हुन्छ, श्रीमानले विश्वास गरेको हुँदैन। त्यस्तो घर परिवार हामी धेरैजना छौँ।
त्यस्ता घरहरूबाट हामीलाई प्रभुले त्यसरी निकाल्नु भएको छ उहाँले आफ्नै महिमाको लागि। अब उहाँहरूप्रति गर्ने कर्तव्य हामीले पुरा गर्नुपर्छ, लथालिङ्ग पार्न मिल्दैन। तर परमेश्वरको सेवा, प्रभुसँगको सम्बन्धमा कसैले बाधा दिन्छ भने हाम्रो प्रभुले जस्तै इन्कार गर्न सक्नुपर्छ। तपाईँ हामीले प्रिय हो, सक्नुपर्छ। यहाँ प्रभुले सिधै अब वचन भइरहेको बेला तिमीलाई खोज्न आउँदैछ अरे बाहिर भनेको जस्तो नि अहिलेको सम्बन्धमा कसैले लु मलाई मान्लियो तपाईँ एकछिन आउनु इमर्जेन्सी छ अरे भन्दै आयो, यहाँ वचन दिइरहेको वचनको सेवा भइरहेको बेला भने हामी जान सक्छौँ? गयौँ भने त्यो शरीरको नातामा हाम्रो जिन्दगी गयो। तर आत्मिकी नातालाई ध्यान दिने हो भने मैले त्यो कुरालाई एकछिन पर्खिनुहोस्, अलि भरे म आउँछु, समय यसको पनि समय हुन्छ भनेर हामी भन्न सक्छौँ। यो प्रकारले हामीले कतिचोटि परमेश्वरसँगको सम्बन्धलाई नि प्रिय सम्बन्धलाई कायम राख्नलाई हामीले शरीरको नातालाई इन्कार गर्न पनि तयार हुनुपर्छ। प्रभुको सम्बन्धमा बिग्रिँदैछ शरीरको सम्बन्धले भन्दा गर्दा बिग्रिँदैछ यदि भने प्रभुको सम्बन्धमा हाम्रो एकदम बाधा आउँदैछ शरीरको सम्बन्धको कारणले गर्दा हो भने हामीले कतिवटा कुरा शरीरको सम्बन्ध नातालाई तोड्न तयार हुनुपर्छ, तब मात्र। त्यही भएर यहाँ प्रभुको वचनमा बताएको छ, जसले मलाई भन्दा बेसी कसैलाई प्रेम गर्छ भने त्यो मेरो योग्यको हुँदैन। त्यो पद पनि पढौँ हामी, मत्तीको किताबमा आउनुहोस्, मत्ती आउनुहोस् त, मत्तीको किताबमा आउनुहोस् त, मत्ती 10 अध्याय, मत्ती 10 अध्याय, 10 अध्यायको हामी पढौँ, 37 पद पढौँ, कसैले पढिदिनुहोस् 37 पद, मत्ती 10 अध्यायको 37 पद।
जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ
जसले बाबु वा आमालाई मलाई भन्दा ज्यादा माया गर्छ
त्यो मेरो योग्यको छैन।
त्यो मेरो योग्यको छैन।
अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ
जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्छ,
त्यो मेरो योग्यको छैन।
यो किन भनेको? यो प्रभुले चाहिँ तिमीहरूका छोराछोरीलाई पटक्कै माया नगर्नु है भनेको होइन नि, आमाबाबुलाई पटक्कै माया नगर्नु भनेको होइन, फेरि गलत अर्थ लाग्ला। परमेश्वर पछाडिको आदर गर्ने पात्र भनेको बुवा आमाहरू हाम्रा, बाइबलले नै भनेको छ। सबैभन्दा ज्यादा परमेश्वरलाई माया गर्नु, आदर गर्नु, प्रेम गर्नु, त्यस पछाडिको हाम्रो मायाका पात्रहरू को हुन् भन्दाखेरि चाहिँ बुवा आमाहरू, हामीलाई जन्म दिने, कर्म दिने बाबुआमा। दोस्रो आज्ञा चाहिँ त्यो हो, बाबुआमाको आज्ञा पालन गर भनेको छ नि। परमेश्वर पछाडिको चाहिँ सबैभन्दा पहिला बाबुआमा। अनि हाम्रा अरू नाता जो जो छन् हाम्रो जीवनमा हामीले गर्ने कर्तव्य, पारिवारिक नाता जो छ त्यो कुरालाई हामीले पुरा गर्नुपर्छ। तर सबैभन्दा बेसी प्रेम चाहिँ कसले गर्नुभएको छ भने हामीलाई प्रभुले गर्नुभएको छ। अहिले आमा बाबुले हामीलाई जन्म दिनुभयो, तर आमा बाबुले हामीलाई हावा दिएको होइन, हावा दिएर हामी बाँचेको होइनौँ, आमा बाबुले दिएको होइन। आमा बाबुलाई पनि त्यही परमेश्वरले प्रबन्ध गरेको हावाले बाँचिरहनु भएको छ उहाँहरू। हामीले परमेश्वर र आफन्तले दिएको मायालाई तुलना कहिलेकाहीँ गर्नुपर्छ। अतुलनीय प्रेम हो उहाँको त, तुलना गर्न सुहाउँदैन, तर कहिलेकाहीँ चाहिँ गर्नुपर्छ क्या। कसको चाहिँ प्रेम ज्यादा, कसले चाहिँ मलाई ज्यादा वास्ता गरेको छ, प्रेम गरेको छ, दया गरेको छ भन्ने कुरालाई चाहिँ जहिले याद गर्नुपर्छ हामीले क्या त प्रिय। हाम्रो शारीरिक जीवनमा नि कसले चाहिँ हामीलाई माया गर्दैछ, सबभन्दा बेसी माया कसले गर्दैछ तपाईँ हामीलाई भन्दा यो जीवित परमेश्वरले तपाईँ हामीलाई सबैभन्दा बेसी माया गर्नुभएको छ, सबैभन्दा बेसी प्रेम गर्नुभएको छ, सबैभन्दा बेसी हाम्रो निम्ति बलिदान हुनुभएको छ उहाँ। आमा बाबा पनि हाम्रो पापको निम्ति बलिदान हुन सक्दैनन्, बलिदान भए पनि त्यो आमा बाबुले गरेको बलिदानले क्षमा हुन सक्दैन, तर त्यो पापको क्षमा चाहिँ यो प्रभुले गर्नुभयो। आमा बाबुले हामीलाई नरकबाट जोगाउन सक्दैन, आमा बाबुले हामीलाई स्वर्ग लान सक्दैन, तर केवल यो प्रभुले मात्र। त्यो कारण कतिचोटि आत्मिकी सम्बन्धमा हाम्रो बाधा अडचन आउने कुरामा आफन्त नाता हाम्रो निम्ति बाधक बन्यो भने त्यो कुरालाई तपाईँ हामीले के गर्नु सक्नु पर्दो रहेछ, इन्कार गर्न सक्नु पर्दो रहेछ। हो, इन्कार प्रभुले जसरी इन्कार गर्नुभयो, इन्कारको मतलब कि आमालाई त्यत्तिकै त्याग्नु भएको प्रभुले त्याग्नु भएको होइन नि, पछि आमालाई कति उहाँले माया गर्नुहुन्थ्यो भन्ने कुरा पछि थाहा हुन्छ। बाउको प्रसङ्ग त्यति साह्रो जोडिएको छैन यो प्रभुको वचनमा, तर आमाको प्रसङ्ग चाहिँ अन्तिम क्रुसको मृत्युसम्म जोडिएको छ। प्रभु येशू बौरी उठेर स्वर्ग जाउन्जेलसम्म पनि प्रभु यीशुकी आमाको प्रसङ्ग जोडिएको छ बाइबलमा। त्यसको अर्थ हाम्रो प्रभु यीशु मसीहले, प्रभु यीशु ख्रीष्टले आमालाई कति माया गर्नुभयो, कति माया गर्नुभयो। उहाँले क्रुसमा गइसकेपछि उहाँले यूहन्नालाई भन्नुभयो, यूहन्ना अबदेखि तिम्रो आमा आयो। आफ्नो आमालाई देखाएर यूहन्नालाई भन्नुभयो, यूहन्ना तिम्रो आफ्ना, अनि आमालाई देखाएर भन्नुभयो, नारी तिम्रो छोरा उयो हो अब भनेर उहाँले छोरा र आमाको नाता गाँस दिएर, त्यसको अर्थ अन्तिममा आफ्नो आमालाई साह्रो चिन्ता, आमाप्रति साह्रो चिन्ता भएर त्यो यूहन्नालाई जिम्मा लाउनु भयो प्रभु यीशु मसीहले। अनि प्रभु यीशु मसीहले मरियमलाई पनि भन्नुभयो, अब म छोरा त शरीरको छोरा, यो शरीरको नाता त यहीँ अन्त्य हुँदैछ, अब म माथि जाँदैछु, तर तिम्रो छोरा अबदेखि तिमीलाई पालन पोषण गर्ने छोरा भनेर उहाँले आमा र छोराको नाता कायम राखिदिनु भएको छ। त्यसको अर्थ उहाँले शरीरको आमा बाबुलाई, आफन्तलाई माया नगर्ने भनेको होइन, गर्ने। तर कतिवटा अवस्थामा हेर्नुहोस् त, यी अहिले आमालाई इन्कार गर्नुभएको, भाइहरूलाई इन्कार गर्नुभएको प्रभुले। यसो त हामीले पनि हाम्रो जीवनमा, आत्मिक जीवनमा कतिवटा परिस्थितिमा हामीले आफन्तलाई, नातालाई हामीले इन्कार गर्न सक्नुपर्छ, तब मात्र हामी प्रभुमा अगाडि बढ्छौँ, नभए बढिँदैन। हो, कतिले अब कति त त्यो आफन्तको हो, एकदमै जीवनसाथीको कुरा सुनेर, आज आफ्ना मान्छेको कुरा सुनेर मान्छेले प्रभुलाई दुखी तुल्याइरहेको हुन्छ, प्रभुको सेवालाई तुच्छ ठानिरहेको हुन्छ, प्रभुको मण्डलीलाई तुच्छ ठानिरहेको हुन्छ है। तर हामीले चाहिँ यो कुरा कहिल्यै पनि हाम्रो जीवनबाट हुनु हुँदैन। हाम्रो सम्बन्ध किन अन्तिम दिन छ। अब मान्छेलाई नाटक जस्तै लाग्छ यो सङ्गति, किन अब यस्तो भइरहेछ, सङ्गति गरेर के फाइदा, वचन दिएर के फाइदा भन्नेहरू पनि छन्। तर परमेश्वरसँगको सम्बन्ध चाहिँ भोलि तोडियो भने अनन्त आगो चाहिँ बाइबलमा त क्रिस्चियन पनि नरक गएको छ, ठुलो ठुला अगुवा पनि नरक गएको छन्। याद गर्नुहोस् प्रिय, साना साधारण विश्वासी मात्रै नरक गएको घटना छैन बाइबलमा। ठुलो ठुलो पनि, ठुला ठुला अगमवक्ता, भविष्यवक्ताहरू पनि आज प्रभुकोदेखि सदाको लागि उनीहरू टाढिएका छन्। त्यस्तो समय आउँछ यदि हामीले सङ्गतिलाई, सेवालाई हामीले लगातार, हामी त्यही भएर हामी लगातार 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 हामी लागिरहनु पर्ने कारण यो हो। तपाईँहरू मात्र होइन, हामी पनि जो हामी सेवा गर्दैछौँ नि, तपाईँहरू हुनुहुन्न भने विश्वासीजनसँग मेरो सम्बन्ध, हिजो अस्ति म एक हप्ताको लागि मेरो घर गएँ, एक ठाउँ मात्रै मण्डलीसँग मैले त्यहाँका भाइ बहिनीलाई भेटेँ, नभए मेरो आफ्नै पारिवारिक कामले गर्दा गएको थिएँ क्या म घरमा है, भेटघाट, पारिवारिक भेटघाटको कारणले म गएको थिएँ, मेरो घर शरीरको घरमा गएको थिएँ। त्यतिखेर मलाई अनुभव भयो, प्रभुको घरमा आउने बित्तिकै सबै कुरा ताजगी भयो, ताजा भयो। तर संसारको घरमा संसारका आफ्ना आफन्तहरूसँग भेटघाट गर्दा यति साह्रो म एक्लो पाउँथेँ त्यतिखेर क्या, थियो नि जमघट थियो, रमाइलो गर्दै थिएँ, बल्ल बल्ल फल्ना आयो भन्दै मलाई पनि माया गर्दै थिएँ, तर त्यो माया फोस्रो माया जस्तो लाग्यो मलाई, म एक्लो फिल भएँ। तर जब जुन दिन फेरि बिचमा मण्डली गएँ, प्रभु घर गएँ, अनि प्रभुको घर, त्यही भएर हामीले प्रभुको जनलाई ताजा बनाउने चाहिँ प्रभुको जन मात्रै हो प्रिय, अरूले ताजा बनाउन सक्दैन है। खानेकुराले पनि ताजा बनाउन सक्दैन, नाता गोताले पनि ताजा बनाउन सक्दैन, आफन्तले पनि ताजा बनाउन सक्दैन, शरीरको आफन्तले। तर हामी जब प्रभुको नजिक र मण्डलीसँगको सम्बन्धमा हामी रहन्छौँ, त्यतिखेर मात्रै हाम्रो हृदयमा भित्रबाट ताजा भएर हामी आउँछौँ। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसर्थ हामीले यो कुनै यसो हेर्दा त मान्छेले हेर्दा त के हो यो रात दिनको यो वचन सेवा भन्यो के भन्यो, घरिघरि गइरहनु पर्ने, एकचोटि गएर पुग्दैन र भन्ने प्रकारले पनि मान्छेले सोचिरहेको हुन्छ। संसारमा त नागरिकता होइन, नागरिकता च्यातियो हरायो भने हामीले प्रतिलिपि बनाउनुपर्छ, अब पासपोर्ट रिन्यू गर्नुपर्छ, हो यस्ता आइडी कार्डहरू रिन्यू गर्नुपर्छ भने संसारमा पनि डेट एक्सपायर भएको कुराको कुनै मूल्य हुँदैन। अनि हामी विश्वासीको त झन् डेट त नि झन् प्रिय आत्मिक विश्वासीको डेट त दिनै पछि रिन्यू गर्नुपर्छ, दिन प्रतिदिन रिन्यू गर्दै जानुपर्छ, नवीकरण गर्दै जाने, रिन्यू भनेको नवीकरण गर्दै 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 जानुपर्छ।
अनि नवीकरण गर्ने तरिका चाहिँ के हो भन्दा प्रभुलाई हेर्ने। जसले स्वर्गलाई हेर्छ, जसले परमेश्वरलाई हेर्छ, जसले परमेश्वरको प्रेमलाई थाहा पाउँछ, त्यो व्यक्ति नयाँ हुँदै जान्छ भन्छ प्रभुको वचनले। पढौँ त्यो पदलाई, आउनुहोस् त यशायाको किताब। यसो हामीले चाहिँ यो सम्बन्ध, यो नयाँ सम्बन्धलाई नि हामीले कहिले पनि टुटाउनु हुँदैन प्रभुसँगको सम्बन्धलाई। हामी त्यो पदलाई पढौँ, आउनुहोस् त, आउनुहोस्, हामी त्यो पदलाई पढ्छौँ। यशायाको किताब आउनुहोस् त, यशाया हामी 40 अध्यायको हामीले पढिरहेको कुरा हो, तर पनि हामी पढ्छौँ। 40 अध्यायको हामी पढ्छौँ 31 पदलाई, 31 पदलाई पढौँ। 31 पद।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ
नयाँ बल पाउँदै जानेछन्।
नयाँ भित्रबाट त्यो परमेश्वरले दिने बल पाउँदै जानेछन्,
उनीहरू चिल झैँ पहेँताले उँभो उँभो चढ्नेछन्।
उँभो उँभो चढ्नेछन्,
उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्।
दगुर्नेछन्, थकित हुने छैनन्, हिँड्नेछन्,
उनीहरू हिँड्नेछन् र लल्याकलुलुक हुने छैनन्।
ललाक लुलुक हुनेछन्। यो चिलको कुरा गर्दा एउटा कुरा याद आयो। परमेश्वरको बाटो हेर्ने चाहिँ नयाँ हुँदै जान्छन् अरे प्रिय है। अनि चिलले चाहिँ माथि हेर्छ अरे के, माथि हेर्छ अरे, गिद्धले सिनो हेर्छ अरे, हो, परेवाले आँगनमा सुकाएको बिस्कुन हेर्छ अरे। हेर्ने दृष्टिकोण क्या, हेर्नु न, त्यही हेराइ नै हो हेर्न त, तर हेराइको दृष्टिकोण कति फरक फरक भनेर कति यो एउटा सामाजिक सञ्जालमा लेखेको कुरा क्या अस्ति म पढ्दै थिएँ। हरेकले आफ्नै प्रकारले हेर्छ। अहिले मण्डलीलाई पनि मान्छे विश्वासीले हेर्ने दृष्टिकोण बगल बेगल बेगल, तर जसले माथि हेरेको छ नि उसले मण्डलीलाई अर्कै प्रकारले हेर्छ, विश्वासीलाई अर्कै प्रकारले हेर्छ, सङ्गतिलाई अर्कै प्रकारले हेर्छ। तर जसले खालि यो संसारकै कुरालाई हेरेको छ र मण्डलीलाई त्यही अनुसारले, त्यही नजरले, त्यही आँखाले चाहिँ मण्डलीलाई हेर्छ भने त्यसले नाटकै देख्छ यो क्या, खेला जस्तो क्या, के हो यो, काम छैन, खुट्टा दुखाउनलाई, ढाड दुखाउनलाई किन बस्नु भन्नेहरू पनि हुन्छन्, किन संसारलाई हेर्ने मान्छेले चाहिँ त्यसरी भन्छ होइन। तर यो चाहिँ आज तपाईँ हाम्रो यो दिन प्रतिदिन सङ्गतिले चाहिँ तपाईँ हाम्रो प्रभुसँगको सम्बन्ध जोडिँदै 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 गइरहेको चाहिँ मान्छेलाई थाहा हुँदैन। दिन प्रतिदिन सङ्गतिबाट अलग भएपछि प्रभुसँगको नाता टुट्दै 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 गएको चाहिँ तपाईँ हामी कतिलाई थाहा हुँदैन होइन। त्यस्तो हुन्छ नि, त्यस्तो परिस्थिति हुन्छ नि। यसकारण हामीले यो प्रभुसँगको सम्बन्धलाई चाहिँ कहिले पनि कुनै प्रकारले हाम्रो आफन्तको कारण, हाम्रो परिस्थितिको कारण, अवस्थाको कारण हामीले कहिले पनि प्रभुको सम्बन्धलाई हामीले तोड्नु हुँदैन। प्रभुसँग अझै जति जति आँधी हुरी चल्छ नि, के अरे सूर्य र हावाको कथा मैले पढेको थिएँ क्या पहिला पहिला क्या, तपाईँहरूले पनि पढ्नुभएको थियो होला, किताबमा हाम्रो पाठ्यक्रममै थियो हो, सूर्य र घाम र हावा कुन ठुलो भन्ने विषयमा क्या एकदम चलेछ अरे क्या, तपाईँहरूलाई थाहा छ कतिलाई। अनि हावाले त पुरा घमण्ड गरेछ अरे क्या, ए मै ठुलो, तपाईँको पावरभन्दा मेरो पावर ज्यादा छ भने लु नि त देखाउ पावर भनेर घामले अनुमति दिएछ अरे हावालाई। बेसरी एउटा बटुवा सुतिरहेको बटुवाले ओढ्ने ओढेर सुतिरहेको बाटोमा, बटुवा भनेको बाटोमा हिँड्ने, बाटोमा त सुत्छ बटुवाहरू प्रायः प्रायः, हामी पनि पहिला पहिला लामो यात्रा गर्दा बाटोमा सुत्थ्यौँ होइन। अनि त्यो बटुवालाई लु यो बटुवाले ओढेको सिरक जसले हटाउनु सक्छ त्यही ठुलो पावरफुल भन्ने कुरा भएछ अरे। अन्त लु नि त ल भनेर पहिला हावालाई पालो दिएछ अरे। हावाले बेसकन उसको पावर लगाएर हावा बतास चलेछ अरे कि, बतास चल्दा त त्यो बटुवाले त सिरकलाई त झन् खाँदिएको त्यो यस्तोमा चेपेको चेपे गरेर त सिरकलाई त उम्किनै दिएन अरे क्या, उम्किनै दिएन, एकदमै चेपेको चेपे गरेर ल मैले सकिनँ ल हजुरको पालो भनेर घामको पालो आएछ। अनि घामले चाहिँ प्रचण्ड तापले त्यो बटुवाले सिरक ओढिरहेको बटुवामाथि पर्दा त एकछिन असिन पसिन भएर के गर्यो, आज लुगालाई उतार्यो। अब यसबाट मैले के भन्न खोजेको भन्दा त्यो समस्या आउँदा, त्यो हावा आउँदाखेरि नि त्यो बटुवाले सिरकलाई चाहिँ चेप्न छोडेन क्या। तब हाम्रो जिन्दगी पनि त्यही हो, परमेश्वरले हामीलाई ढाकिदिनु भएको छ कि त्यो धार्मिकताको लुगाले छोपिदिनु भएको छ र पो हाम्रो पाप देखिँदैन त। अहिले हामी पापी हौँ, पापमा जन्मेका हौँ, तर हामीलाई प्रभुले पाप ढाकिदिनु भएको छ उहाँको ओढ्नेले, तर त्यो ओढ्ने चाहिँ यदि हामीले सुरक्षित गर्न सकेनौँ, आँधी हुरी आएको बेला हामीले चेप्न सकेनौँ भने चाहिँ नि कतिखेर हामी नाङ्गो हुन्छौँ थाहा छैन। त्यही भएर यहाँ बाइबलमा त्यो कुरा पनि छ। आउनुहोस् त्यो पदलाई पढौँ, प्रकाशको किताबमा आउनुहोस् त। प्रकाशको किताब हामीले त्यो लुगालाई चाहिँ एकदमै हामीले के गर्नुपर्छ, रखवाली गर्नुपर्छ। यसर्थ हामी जतिसुकै आँधी हुरी आओस्, तर हामीले यो लुगालाई चाहिँ, लुगा जसरी नै हामीले यो आफ्नो प्रभुले ढाकिदिएको त्यो वस्त्र, धार्मिकताको वस्त्र, त्यो सेतो वस्त्र तपाईँ हामीले त्यसमा उम्कन दिनु हुँदैन, त्यो आज निक्लिन दिनु हुँदैन हाम्रो जीवनबाट। पढौँ त्यो पदलाई हामी प्रकाशको किताब 16 अध्यायको हामी पढौँ, 15 पद पढिदिनुहोस् त। 15 पद, प्रकाश 16:15, प्रकाश 16:15 पढिदिनुहोस्।
हेर, म चोर झैँ आउँछु।
हेर म चोर झैँ आउँछु,
आफूले नाङ्गो हिँड्नु नपरोस् र
आफूले नाङ्गो हिँड्नु नपरोस् र
आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर
आफ्नो लाज अथवा शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ
जो जागा रहन्छ र आफ्ना लुगाहरूको रखवाली गर्छ
आफ्ना लुगाहरूको चाहिँ एकदमै जगेर्ना गर्छ, रखवाली गर्छ, त्यो धन्य हो।
त्यो धन्य हो।
प्रभु चाहिँ अब चोर झैँ आउनुहुँदैछ, अचानक तपाईँ हाम्रो जिन्दगीमा आज आउनुहुँदैछ प्रभु लिन क्या। धेरै मण्डलीमा अहिले त भर्खर भर्खरको जवान जवानलाई पनि लिन आउनुहुँदैछ त हाम्रो मण्डलीको सन्दर्भमा त क्या। तपाईँहरूलाई थाहा छ नि होइन, हाम्रो हबकुक राणा भर्खरको जवान हो, हामीभन्दा अलिकति एक दुई वर्ष सिनियर मात्रै हो हाम्रो दाजु। अब अहिलेको प्रदीप दाजु जो हुनुहुन्छ होइन, उहाँ पनि जवानै हो। अनि अचानक अचानक यसरी प्रभु आउनुहुन्छ। कतिखेर हाम्रो जिन्दगीमा हामी पृथ्वी कतिखेर छोड्ने हो तपाईँ हामीलाई थाहा हुँदैन। तपाईँ हाम्रो पनि समय यति नै हो भनेर तपाईँ हामी कसैले ग्यारेन्टी दिनु सक्दैन, कसैले दिनु सक्दैन। जतिखेर पनि तपाईँ हामी तयार हुनु। चोर झैँ भनेको चाहिँ थाहा नपाइकन आउने आगमन हो, प्रभुको आगमन छ। किन प्रदीप दाजुलाई पनि प्रभु आउनुहुन्छ भन्ने कुरा थाहा थिएन। हाम्रो हबकुक राणा दाजुलाई पनि मलाई प्रभुले जीवन दिनुभयो भने भन्नुहुन्थ्यो खालि क्या हो। उहाँलाई पनि के थियो, राख्नुहुन्छ भन्ने उहाँको चाहना थियो, तर प्रभुको चाहना उहाँलाई लानु रहेछ। हेर्नुहोस् है, त्यो हाम्रो जीवनमा हामीले भनेर हुँदैन, हाम्रो हातमा हाम्रो जिन्दगी छैन, तर हामीले यो प्रभुसँग सम्बन्ध राखिरह्यौँ भने, चाहे लानुहोस् प्रभुले लानुभयो भने, राख्नुभयो भने पनि सम्बन्ध चाहिँ हाम्रो घनिष्ठ हुनुपर्छ। यदि भएन भने प्रिय हो, भएन भने चाहिँ हामी पनि धोका खान्छौँ। शरीरको नाता, शरीरको परिस्थिति, हावा हुरी बतासले तपाईँ हाम्रो पनि धार्मिकताको वस्त्र निस्किन सक्छ हाम्रो जिन्दगीबाट। यसो हामीले जे कुरा पाएका छौँ त्यो कुरालाई बहुत बलियो गरी पक्रिनुपर्छ। त्यो पक्रिनलाई चाहिँ बलियो हुनका लागि चाहिँ यही सङ्गति नै हो। मैले अस्ति अनुभव गरेँ, 7 दिन मेरो घर परिवारसँग म अल्मलिएँ, तर 7 दिनको बिचमा दुईचोटि म प्रभुको घरमा र प्रभुको जनसँग गएँ। तर त्यो अरू 5 दिन प्रभु आफ्ना नाताका परिवारसँग मैले सम्बन्ध, मेरो पारिवारिक काम कुरा भेटघाटले म व्यस्त बनेँ। 2 दिन म प्रभुको घरमा गएँ, तर नि त्यो 5 दिन त यति साह्रो निसासिँदो रहेछ, के भएन के भएन, उनीहरूलाई थाहै छैन, सत्य परमेश्वरलाई विश्वास गरेका मान्छेलाई थाहै छैन। तर मलाई चाहिँ कतिखेर जाउँ, कतिखेर प्रभु घर, प्रभुका जनलाई भेट्न पाए पनि हुन्थ्यो भन्ने एकदम भित्रबाट उत्कट चाहना भइरह्यो भइरह्यो भइरह्यो। हेर्नुहोस् त, यसो त हाम्रो हृदयले चाहिँ प्रिय हो, प्रभुको जन बिना तपाईँ हामी स्थिर हुन सक्दैनौँ, प्रभुको मण्डली बिना तपाईँ हामी स्थिर हुन सक्दैनौँ, प्रभुको सङ्गति बिना तपाईँ हामी ताजगी बन्न सक्दैनौँ। नवीकरण हाम्रो जीवनमा त पल पल नवीकरण गर्नुपर्छ, हामीले रिन्यू गर्नुपर्छ, अनि मात्रै हामी नयाँ हुँदै जान्छौँ। हामी संसारसँग एकनाश भएनौँ भने मात्रै, हामी अलग्यौँ भने मात्रै, कतिवटा कुरामा हामी अलगिनुपर्छ, कतिवटा कुराको खातिर, प्रभुको महिमाको खातिर हामी संसारका कतिवटा कुरालाई इन्कार गर्नुपर्छ, अनि मात्रै हामी नयाँ हुँदै जान्छौँ। नयाँ हुने तरिका पनि बाइबलमा धेरै कुरा देखाएको छ। यो कुरालाई याद गर्दै हामीले हाम्रो सम्बन्ध, यो अन्तिम दिन छ, कतिखेर आउनुहुन्छ प्रभुले तपाईँ हामीलाई लिनलाई, त्यो ऱ्याप्चरको कुरामा मात्रै होइन, आगमनको कुरामा त प्रतीक्षामा मात्रै होइन, तर हाम्रो व्यक्तिगत आगमन जो छ नि त्यो चाहिँ भइरहेको छ।
कतिले आगमन उहिलेदेखि भनेको आगमन आगमन अहिलेसम्म भएको छैन भनेर कतिले सम्झिरहेको होला। तर मैले पनि प्रभु पाएदेखिको आगमनको खबर सुनेको, प्रभु आउनुहुन्छ है, चाँडै आउनुहुन्छ, अब अन्तिम दिन छ, चाँडै आउनुहुन्छ हो। तर अहिलेसम्म मैले पनि 25 वर्ष भयो प्रभु पाएको, आउनु भएको छैन। तर आउनु भएको रहेछ, आइरहनु भएको रहेछ, आइरहनु हुनेवाला रहेछ उहाँ चाहिँ। किन भन्दा प्रभुका लोकहरू गइरहेका छन्। जवान वृद्ध भर्खरका बालक बालिका प्रभुले लगिरहनु भएको छ। किन भन्दाखेरि अब प्रभुको आगमन चाहिँ त्यो हो चोर जस्तै आउने आगमन, अचानक अचानक। यसर्थ यो त्यतिखेर चाहिँ प्रभुले दिएको हाम्रो लुगालाई चाहिँ हामीले पक्का चेपौँ है, हुरी बतासले हाम्रो नउडाओस्, हुरी बतासले नलैजाओस् हाम्रो लुगालाई। अनि प्रभुसँगको हाम्रो सम्बन्धलाई कायम राखौँ। कतिचोटि हामीले आफ्नालाई पनि इन्कार गर्न सक्नु पर्दो रहेछ भन्ने कुरा मैले मेरो जीवनबाट यसपालिको यो 4-5 दिनको भिजिट क्या, घरको भिजिटले मैले चाल पाएँ क्या। हामीले कतिचोटि प्रभुको निम्ति आफ्नालाई पनि इन्कार गर्न तयार हुनुपर्दो रहेछ। मैले एउटा दाजुलाई अघि भने नि, मैले दाजुलाई भन्दै थिएँ, अनन्त आगोमा प्रभुले ननिम्ने आगोमा राख्नुहुन्छ, दाजु आउनुहोस् समय हुँदा हुँदा, म त आगो ताप्नै तयार भने क्या। त्यस्तो त्यस्तो मान्छेहरू त्यो कठोर पापले आज एकदम मरेको आत्माको बोली हो नि त त्यो त, होइन, नरक जाने बोली। अनि त्यस्तो त्यस्तोसम्म कुरा हामीले सुन्यौँ। यो कुरालाई याद गर्दै आज हामी चाहिँ जतिले हाम्रा आँखा खुलेको छ, जतिले यो जीवित परमेश्वरलाई चिनेका छौँ, जतिले यो साँचो परमेश्वरको परिचय तपाईँ हामीले पाएका छौँ, सारा सृष्टिको मालिक सृष्टिकर्तालाई हामीले भक्ति गर्न पाएका छौँ। आज हामीले कुनै धर्मलाई कुनै देवतालाई होइन, तर स्वर्ग आकाश पृथ्वी बनाउने तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने ईश्वरलाई पाएका छौँ। यो नाता चाहिँ हाम्रो नटुटोस्। अनि यो नाता चाहिँ केले बन्छ? प्रार्थना, वचन, सङ्गति, निरन्तर प्रभुका जनहरूसँगको भेटघाटद्वारा मात्र यो कायम सम्बन्ध कायम रहन सक्छ। प्रभुले हामीलाई दया गरून्। हामी तिनीहरू